Carbyl amine test. यो कार्बिल एमिन टेस्टलाई हामीले आइसोसाइनाइड टेस्ट पनि भन्छौँ। यो मात्रै प्राइमरी एमिन, त्यो एलिफेटिक अथवा एरोमेटिक कुनै पनि हुन सक्छ, यो प्राइमरी एमिनले मात्रै यो रिएक्सनलाई सो गर्छ। जसमा यहाँ यो एलिफेटिक, एरोमेटिक यी प्राइमरी एमिन क्लोरोफार्मसित पोटासियम हाइड्रोक्साइड बेसिक कन्डिसनमा यो रिएक्ट गर्दाखेरि बनाउँछ आइसोसाइनाइड, जुन आइसोसाइनाइड कस्तो फोल स्मेल अथवा हामी भन्छौँ अफेन्सिभ स्मेलको हुन्छ। यसको मेकानिजम यहाँ दिएको छ। यसरी यो क्लोरोफार्मबाट यहाँ बन्छ डाइक्लोरोकार्बिन इन्टरमिडिएट कम्पाउन्ड, अनि यो फाइनली एमिनसँग रिएक्सन हुँदै लास्टमा यो के बनाउँछ आइसोसाइनाइड कम्पाउन्ड। यो एलिफेटिक कम्पाउन्ड अथवा हामी एरोमेटिक कम्पाउन्ड कुनै पनि कम्पाउन्ड लिन सक्छौँ जसमा यो प्राइमरी एमिनले फाइनली के हुन्छ आइसोसाइनाइड टेस्ट दिन्छ। यसमा सेकेन्डरी टर्सियरीले यो रिएक्सन सो गर्दैन।